नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, यति बेला वर्ष 2081 विदाई भएर वर्ष 2082 प्रारम्भ भएको छ। विगतको वर्ष अर्थात् वर्ष 2081 लाई समीक्षा गर्दै अब विगतका वर्षमा भए गरेका घटनाक्रमलाई स्मरण गर्ने मात्रै भइरहेको छ। अर्थात् स्मरण गर्दै ती वर्षमा भएका बितेका वर्षमा भए गरेका घटनाक्रमलाई पाठ सिक्दै अब नयाँ बाटो तय गर्नुपर्नेछ हरेक नागरिकले। यति बेला राजनैतिक वृत्तमा सत्ता परिवर्तनका फोहोरी सत्ता स्वार्थका खेलहरू बन्दा जनतामा राजनीतिप्रतिको वितृष्णा र निराशा थप चरम बनिरहेको छ। राजनीतिक निराशा थप बढ्दै गर्दा व्यवस्थामाथि नै यति बेला प्रश्न उठाउने खालका खेल भएका छन्। अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नेतालाई मात्रै व्यवस्थापन गर्यो, नेता वरपर हिँड्ने घुम्ने कार्यकर्ता उनीहरूका आसेपासेलाई मात्रै मालामाल बनायो, राज्यको दोहन नेता र उनीहरूका वरिपरि घुम्ने आसेपासेले मात्रै गरे भन्दै यति बेला गणतन्त्रकै विरोध भइरहेको छ। गणतन्त्रात्मक व्यवस्थाकै पक्ष पोषण होइन, अब यो व्यवस्थाको परिवर्तनको मौका जुर्यो, यो परिवर्तन गर्नुपर्ने आवश्यकता महसुस भयो भन्ने कोणबाट समेत यति बेला व्यवस्था विरुद्धका अनेक प्रश्न उठिरहेका छन्। गत चैत 15 गते तीन कुने क्षेत्रमा भएको राजावादी र हिन्दूवादीहरूको प्रदर्शनमा भएका हिंसात्मक घटनाक्रमलाई समेत यति बेला व्यवस्थामा उठेका चरम असन्तुष्टिको प्रतिनिधित्व अर्थात् प्रतिबिम्ब भन्दै व्याख्या गरिएको छ। स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहले समेत जनता जागरुक भए अब नेताले सत्ता स्वार्थ पुरा गर्ने अर्थात् नेताले राज्यको दोहन गर्ने, देशलाई थप बर्बादीमा धकेल्ने, आर्थिक रूपमा देशलाई डामाडोल बनाउने, युवाहरूलाई विदेश पलायन हुन बाध्य बनाउने परिस्थिति स्वीकार्दैनन्, पचाउँदैनन्, अब जनतामा जागरण आयो भन्ने अभिव्यक्ति दिइरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको यो अभिव्यक्तिले समेत यो व्यवस्था विरुद्धका तत्त्वहरू चलखेल गरिरहेका छन्, अर्थात् व्यवस्था विरुद्धका खेल पर्दा पछाडि भइरहेका छन् भन्ने कुरालाई सङ्केत गरिरहेको छ। हुन त सत्ता नेतृत्व गरिरहेका दल र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेतले भनिरहेका छन् यो व्यवस्था नै उत्तम छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा तीन तहका सरकार छन्, नागरिकका कथा व्यथा यो सरकारले सुन्छ, व्यवस्थामा भएका कमी कमजोरी सुधार गर्दै हामी देशलाई सबल बनाउँछौँ, नागरिकलाई खुसी र सुखी बनाउँछौँ। राजतन्त्रात्मक व्यवस्था विगतकै जहानिया राजतन्त्रमा मुलुक फर्किन सक्दैन, यो दिवा सपना नदेखे हुन्छ भन्ने हुङ्कार यति बेला राजनीतिक दलका नेता र नेतृत्वले लगाइरहेका छन्। तर समग्रमा वर्ष 2081 ले विभिन्न खालका घटनाक्रमहरूलाई छोडेको छ, अर्थात् हत्या, हिंसा लगायतका घटनाहरू केही कमी देखिए पनि बाल यौन शोषण, बाल यौन अत्याचारका विषय, आर्थिक अनियमितता अर्थात् आर्थिक अत्याचारका विषय यति बेला सतहमा आएका छन्। राजनीतिक वृत्तमा सत्ता स्वार्थको फोहोरी खेल तीव्र बनिरहेको छ। स्टन चर्चा र फन्डाको राजनीतिले इमान्दारिताको राजनीतिक अभ्यासलाई ओझेल पारिरहेको छ। अब वर्ष 2081 लाई स्मरण गर्दै गर्दा, वर्ष 2081 लाई समीक्षा गर्दै गर्दा वर्ष 2082 समग्र देशवासीका निम्ति उल्लासको वर्ष बन्नुपर्छ। समग्र देशवासीका निम्ति नागरिकका लागि खुसी र सुखी बनाउने र खुसी सुखी बन्दै एउटा देशलाई सबल र सक्षम बनाउने सफल वर्ष 2082 भन्नुपर्छ। बस जनतामा वर्ष 2081 लाई समीक्षा गर्दै गर्दा 2082 लाई कसरी सफल बनाउने भन्ने कोणबाट चर्चा, बहस र छलफल चल्दै गर्दा आखिर वर्ष 2081 मा के कस्ता घटनाहरू घटे त, अपराधिक क्षेत्रमा वर्ष 2081 मा के कस्ता घटनाक्रमहरू भए र जसले अपराधिक दृष्टिकोणले वर्ष 2081 लाई सुरक्षा चुनौतीको वर्ष बनायो, अनि राजनैतिक, सामाजिक, आर्थिक, कूटनीतिक क्षेत्रमा के कस्ता चर्चित घटनाहरू घटे र जसले वर्ष 2081 लाई स्मरणको वर्ष बनायो त, आज यिनै विषयमा केन्द्रित हुनेछ आजको निगरानी। यति बेला वर्ष 2081 को समीक्षा भइरहेको छ अनि वर्ष 2082 लाई कसरी सफल बनाउने, वर्ष 2082 लाई कसरी देश र जनताको पक्षमा फलदायी बनाउने, हरेक नागरिकले कसरी सुखी र खुसी हुने अनि देशलाई आत्मनिर्भर बनाउँदै सबल र सक्षम नागरिक, सबल र सक्षम देश कसरी बनाउने भन्ने कोणबाट अनेक बहस भइरहेका छन्। वर्ष 2081 का विभिन्न घटनाक्रमलाई स्मरण गर्दै गर्दा वर्ष 2082 उल्लासको वर्ष भन्नुपर्छ, उमङ्गको वर्ष भन्नुपर्छ, हरेक नेपाली सिङ्गो देशका निम्ति एउटा सफलताको वर्ष भन्नुपर्छ। यसरी वर्ष 2082लाई उन्नत, सफल र समुन्नतिको वर्ष बनाउने विषयमा, मनाउने विषयमा हर्षोल्लासका साथ नयाँ वर्षलाई स्वागत गर्दै गर्दा 2081मा घटेका कतिपय घटनाक्रमले हामीलाई चुनौती प्रस्तुत गरेका छन्। हाम्रो सुरक्षामाथि नै अनेक प्रश्न उब्जाइरहेका छन्। सहकारी ठगी प्रकरणमा मुछिएर निवर्तमान उपप्रधान एवं गृहमन्त्री रासोपा सभापति रवि लामिछाने प्रहरी हिरासत हुँदै अदालतबाट प्रथम तहको जिल्ला अदालतबाट धरौटीमा छुट्दै गर्दा उच्च अदालतबाट जसरी पक्राउ हुँदै हिरासतसम्म पुग्नुपर्ने घटनाक्रम देखिएको छ। सहकारी ठगीकै अन्य पक्षमा सरकारले अनुसन्धान गर्दै गर्दा, प्रहरीले अनुसन्धान गर्दै गर्दा सत्ता स्वार्थको एउटा पक्ष पोषण देखिएको छ। अर्थात् सत्ता नजिकहरूलाई सत्ताको साथ मिल्दा प्रतिपक्षहरूलाई सत्ताले एउटा जसरी प्रहार गरिरहेको छ, फोहोरी खेल भइरहेको छ। यसले वर्ष 2081 राजनीतिक प्रतिशोधको वर्ष त बनेन, अपराधिक घटनाक्रमहरूले सुरक्षा चुनौती त बढाएन, अब यसलाई कसरी नयाँ सिराबाट अगाडि बढाउने भन्ने कोणबाट समेत अनेक बहस पैरवी भइरहेका छन्। चर्चित गुन्डा नाइके गण्डकी प्रदेशका पटक पटकका मन्त्री दीपक मनाङ्गे जेल पुगेको वर्ष 2081मा रासोपा सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पक्राउ अनुसन्धान धरौटी हुँदै यति बेला हिरासतमा पुगेका छन्। अन्य चर्चित अपराधका घटना र काण्डहरू वर्ष 2081मा के के घटे र कसरी भए त? सुगर ड्याडीका नामले चर्चित भएको एउटा अनौठो अपराधको श्रृङ्खला र हनी ट्र्यापका अनेक काण्डले वर्ष 2081लाई सुरक्षा चुनौतीको वर्ष बनाएको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
अघिल्ला वर्षहरूमा जस्तै 2081 समेत राजनीतिक, आर्थिक, सामाजिक अनि विपदजन्य घटनाका कारण चर्चामा रह्यो। देशलाई गतिशील बनाउने भन्दै दुई प्रमुख राजनीतिक दल मिलेर सरकार गठन भए पनि जनतामा बढेको राजनीतिक निराशा भने चिर्न सकिएन। बरु अहिलेका नेता मार्फत बढेको असन्तुष्टिका कारण पूर्व राजाको समर्थनमा भएको तीनकुनेको हिंसात्मक प्रदर्शनले ठूलै चर्चा पायो, जहाँ गोली प्रहारबाट एक प्रदर्शनकारी अनि आगो लागेर एक पत्रकारको ज्यान नै गुम्यो। रोजगारी खोज्दै परदेश हानिनुपर्ने बाध्यतामा रहेका दुई नेपाली युवाले बालकुमारीमा घटेको हिंसात्मक कोरिया काण्डमा ज्यान गुमाएको वर्ष 2081मा सहकारी ठगी प्रकरणमा रासोपा सभापति पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने पक्राउ परेर कारागार चलान हुँदा कतिपय सहकारी ठगीमा मुछिएका नेताहरूमाथि सरकारी तवरबाट नै संरक्षण मिल्यो। सहकारी काण्डको अनुसन्धान र कारबाही प्रक्रियाले प्रहरी र न्यायालयको भूमिकामाथि समेत अनेक प्रश्न उब्जिए। आर्थिक अपराध, साइबर अपराध बढेको वर्ष 2081मा धेरै भिआइपीहरू अपराध कर्मका कारण बदनाम समेत बन्न पुगे। वर्ष 2081मा देशभर घटेका चोरी, डकैती, लुटपाट अनि वित्तीय अपराध, बलात्कारदेखि व्यक्ति हत्यासम्मका घटनाले अपराधको दर बढिरहेको देखाउँछ। सुरक्षा व्यवस्था र जनताको सुरक्षामा खासै चुनौती नदेखिए पनि सहकारी ठगीमा मेयरदेखि उपप्रधानमन्त्रीसम्म भएका व्यक्ति पक्राउ परेर जेल जानुले अपराध गर्ने जो कोहीलाई छुट हुँदैन भन्ने सन्देश 2081मा प्रवाह भयो। अर्कोतर्फ केही अनुसन्धानका घटनामा सत्ताको छाया पर्दा राज्यको विभेद र अनुसन्धानमै प्रश्न समेत उब्जिएको छ। वर्ष 2081मा मेयरदेखि सांसद, मन्त्री, उपप्रधानमन्त्री र प्रहरीका डीआइजीसम्म पक्राउ परेर कारागार चलान हुँदा कतिपय अपराधका नयाँ घटना समेत बाहिरिएका छन्। वर्ष 2081को सुरुवातमै कपिलवस्तु जिल्ला अदालतका न्यायाधीश भुवन गिरी निलम्बनमा परे। पत्नी आरती गिरी रावलले उनी विरुद्ध वैवाहिक बलात्कारको जाहेरी दिएकी थिइन्। 2080 चैत्र 21मा सर्वोच्च अदालतका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठले उनलाई थुनामा पठाउन आदेश गरेका थिए। वैशाख 13 रौतहट जिल्ला अदालतद्वारा पूर्व मन्त्री अफ्ताब आलमसहित 4 जनालाई जिउँदै इट्टा भट्टामा जलाएर व्यक्ति हत्या गरेको अभियोगमा जन्मकैदको फैसला। वैशाख 27 केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीद्वारा काठमाडौँको नक्सालस्थित नेपाल बाल संगठनको जग्गा दुरुपयोग गरी अनियमितता गरेको आरोपमा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी। यो मुद्दा बीचमा सेलाए पनि केही समय राम्रै चर्चा पायो। जेठ 2 राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने यही वर्ष बलात्कार मुद्दामा उच्च अदालत पाटनद्वारा सफाई पाए। असार 15 अघिल्लो वर्ष निकै चर्चामा रहेको भुटानी शरणार्थी प्रकरण 2081मा पनि चर्चामै रह्यो।
यो प्रकरणमा संलग्न गिरोहका बेचन झालाई पक्राउ गरेर कानुनी दायरामा ल्याइयो। यही कारण तत्कालीन सरकार ढल्ने अवस्था आएको माओवादीले आरोप लगाउँदै आएको छ। कार्तिक 2 पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परे। सहकारी ठगी प्रकरणमा जिल्ला अदालतबाट धरौटीमा रिहा हुँदै आएका लामिछाने उच्च अदालत दाङको फैसलाबाट चैत्र 22 गते पक्राउ परे पनि 25 गतेबाट कारागार चलान भए। कार्तिक 20 गण्डकी प्रदेश सभाका सदस्य दीपक मनाङे भनिने राजीव गुरुङलाई ज्यान मार्ने उद्योग मुद्दामा सर्वोच्च अदालतबाट 5 वर्ष कैद सजायको फैसला भयो। उनी अहिले हिरासतमा छन्। फागुन 7 भारतको उडिसा राज्यमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको शङ्कास्पद मृत्युको विषयले नेपाल भारत हुँदै विश्वभर नै तरङ्ग पैदा गर्यो। विद्यार्थी आन्दोलन चर्किँदा कूटनीतिक माध्यमबाट समस्या समाधान गर्न सरकारमाथि दबाव बढेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गरे, जुन विषय अहिले पनि अनुसन्धानकै क्रममा रहेको छ। फागुन 18 लाल मोहम्मदको हत्या भएको 3 वर्षपछि 2081मा प्रहरीले अनुसन्धानमा महत्त्वपूर्ण सफलता हात पार्यो। 2079 असोज 3 मा काठमाडौँको गोठाटारमा लाल मोहम्मदको हत्याको योजना बनाउने भारतीय नागरिक बब्लु पासवान गत असोजमा वीरगञ्जमा पक्राउ परे पनि मोहम्मदको हत्यामा संलग्न सुटर गुड्डु पटेललाई टोखामा गोली प्रहार गरेर पक्राउ गरियो। पटेल अहिले केन्द्रीय कारागारमा थुनामा छन्। 2081 चैत्रको सुरुवातमै भ्रष्टाचारी प्रमाणित भएका पूर्व मन्त्री खुमबहादुर खड्कासहित केही आपराधिक स्रोतबाट सम्पत्ति जुटाएकाहरूको सम्पत्ति जफत गर्ने प्रक्रिया सुरु भयो। गृह मन्त्रालयद्वारा खड्कासहित आनन्दमोहन मिश्र, सरस्वती ढुङ्गाना, मुरारी बहादुर कार्की, केशरजङ खड्का र रामाज्ञा चतुर्वेदीको काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका घर जग्गा जफतको प्रक्रिया अघि बढ्यो। चैत्र 5 काठमाडौँको टोखाबाट करिब 25 करोड रुपियाँ बराबरको विदेशी मुद्रा बरामद भयो। टोखा 10 बस्ने सिन्धुपाल्चोकका विवादास्पद व्यवसायी नारायण पौडेल मालिक रहेको प्रहरीले नै पुष्टि गरे पनि अहिले राजस्व अनुसन्धानले घटनामाथि अनुसन्धान गरिरहेको छ। चैत्र 29 काठमाडौँको तीनकुनेमा चैत्र 15 गते भएको हिंसात्मक प्रदर्शन लगत्तै फरार रहेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई भारतबाट पक्राउ परे। एकजना पत्रकार आगलागीमा परेर र एकजना प्रदर्शनकारी गोली लागेर मृत्यु भएको घटनामा जोडिएका राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डाक्टर धवल शमशेर राणा सहितका धेरै नेताहरू प्रहरी हिरासतमा पुगेका छन्। अहिले पनि प्रहरीले तीनकुने काण्डमाथि अनुसन्धान गरिरहेको छ। वर्ष 2081मा नयाँ शैलीका अपराध प्रकरण समेत बाहिर आए। भदौ 19 गत भदौ महिनामा क्लब पार्टीको नाममा युवालाई बन्धक बनाएर क्रूर यातना दिने सुगर ड्याडी नामको नयाँ अपराध काण्ड बाहिर आयो। घटना भदौ 7 गते भएको भए पनि भदौ 19मा काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 1 बस्ने 33 वर्षीय आशिष देउलासहित 4 जना पक्राउ परे। सुगर ड्याडीका नामले डिस्को क्लबमा रम्ने रमाउने अनि आफ्ना योजनामा बाधक बन्नेलाई विद्युतीय रडले डामेर क्रूर यातना दिँदै उक्त अपराधमा रमाउने आशिषसहित 4 जना असोज 16 गते अदालतको आदेशबाट थुनामा पुगेका छन्। असोज 6 काठमाडौँ किर्तिपुरका 50 वर्षीय विनोद खड्गीले हनी ट्यापमा पारेर आफ्नै ज्यान गुमाए। 49 किलोमा खड्गीको शव फेला परेपछि हत्याको मुख्य योजनाकार सिन्धुपाल्चोक सुनकोशी गाउँपालिकाकी 21 वर्षीय मनिषा महतसहित उनका सहयोगीहरू पक्राउ परे। माघ 24 गते हनी ट्यापमा परेर आपराधिक लाभ लिएको आरोपमा प्रहरीले एक युवतीलाई पक्राउ गर्यो। चितवन रतननगर नगरपालिकाकी अस्मिता आचार्य राइस कुकर बनाउने बहानामा पटक पटक कोठामा बोलाएर बार्गेनिङ गर्ने, रकम नदिए जबरजस्ती करणीको मुद्दामा फसाइदिने भन्दै आर्थिक लाभ लिन संलग्न भएको कसुरमा पक्राउ समेत परे। राजसभा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउदेखि हिरासतसम्म पुगेको वर्ष 2081मा मेयरदेखि सांसद, मन्त्री, उपप्रधानमन्त्री र प्रहरीका डीआईजीसम्म पक्राउ परे र कारागार समेत चलान भएका छन्। 2081को अन्त्यमा नेपाल प्रहरीको नेतृत्व दीपक थापाको हातमा पुगेपछि यस अघिसम्म प्रहरीको नियतमाथि धेरै खाले सवाल उठेका छन्। नेपाल प्रहरीले सत्ताधारी र प्रतिपक्षीसँग गर्ने फरक व्यवहारले कानुनी प्रक्रिया र अनुसन्धानमा गम्भीर प्रश्न उठाएको छ। सहकारी ठगीका प्रमुख पात्रहरू धोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली, काङ्ग्रेसका उपसभापति धनराज गुरुङको विषयमा सत्ताधारी गठबन्धनका प्रमुख नेताहरू र न्यायिक प्रक्रियामा भएको प्रक्रियाले समेत प्रश्न उठाएको छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा मुछिएकी स्वर्णलक्ष्मी सहकारीको सचिव समेत रहेकी नेपाली काङ्ग्रेसकी सांसद माया राई फरार छन्। नेपाल प्रहरीका पूर्व डीआईजी समेत रहेका छविलाल जोशी जेलमा पुग्दा सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जना कोइराला 10 लाख धरौटी बुझाएर रिहा भएको घटनालाई सत्ताको छायामा परेको रूपमा व्याख्या गरिँदैछ।
नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई मितेरी सहकारीको रकम अनियमिततामा जोडिए पनि अनुसन्धानमा प्रहरीले उदासीनता देखाएको आरोप समेत खेप्नु परेको छ। अर्का भिआइपी कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी यसै वर्ष प्रहरी हिरासतमा पुगे पनि एमालेका नेता रहेका कारण तीनजनालाई जापानमा मानव तस्कर गर्न खोजेको आरोपबाट उन्मुक्ति मिलेको आरोप सरकारले झेल्नु परेको छ। पूर्व सांसद समेत रहेका ढाका कुमार श्रेष्ठ लागु औषध बिक्री वितरण गरेको कसुरमा पक्राउ परेर धरौटीमा छुटेको वर्ष 2081मा विशेष गरी बाल यौन शोषण र बलात्कारका घटनाले समाजमा ठूलै तरङ्ग पैदा गरिदिएको छ। यस्ता घटनाले महिला तथा बालबालिकाको सुरक्षामा गम्भीर प्रश्न उठाउँदा आर्थिक अनि साइबर अपराध रोकेर समाज अनि देशलाई सुरक्षित बनाउन हाम्रो सुरक्षा संयन्त्रले कसरी काम गर्ला, नयाँ वर्षसँगै नयाँ जनचासो समेत बन्न थालेको छ।
वर्ष 2081मा सबैभन्दा बढी वित्तीय अपराध बढेका छन् अनि बाल यौन दुराचारका, बाल यौन अत्याचारका घटनाले बालबालिकाहरू हाम्रा चेलीबेटीहरू सुरक्षित बन्दैनन् कि भन्ने कोणबाट समेत अनेक प्रश्न उब्जाइरहेका छन्। अनि भ्रष्टाचारका काण्डमा जसरी लगाम लगाउँदै भ्रष्टाचारीलाई दण्डित गराउँदै सुशासनको अभियान छेड्नुपर्ने हो, यसमा सरकार सफल भएन भन्ने कोणबाट समेत अनेक प्रश्न उठिरहेका छन्। पटक पटक गण्डकी प्रदेशको सरकार निर्माणदेखि मन्त्री बन्न भूमिका खेलेका दीपक मनाङ्गे कारागार चलान भएको वर्ष 2081मा रासोपा सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने समेत सहकारी ठगी प्रकरणको अनुसन्धान पक्राउँदै प्रहरी हिरासतबाट मात्रै उन्मुक्ति पाउने अवस्थामा पुगेनन्। उनी यति बेला पूर्वपक्षका लागि थुनामै पुग्ने अवस्था बनिरहेको छ। यति बेला सत्ता निकटका केही पात्रहरू काङ्ग्रेस उपसभापति धनराज गुरुङ र लेखा समिति सभापति ऋषिकेश पोखरेल लगायतका पात्र, उनीहरूका श्रीमती लगायतका सत्ता नेतृत्वसँग जोडिएका नेताका आफन्तहरूलाई राज्य दाहिना बन्यो। उनीहरूलाई काखी च्याप्दै उन्मुक्ति दिँदा प्रतिपक्षीमाथि राज्यले प्रतिशोध साध्यो भन्ने कोणबाट समेत अनेक प्रश्न उठेका छन्। आखिर वर्ष 2081 विदाई हुँदै गर्दा, वर्ष 2081 को स्मरण र समीक्षा गर्दै गर्दा आपराधिक क्षेत्रका चर्चित घटनाक्रमहरूले मात्रै चर्चा पायो कि अन्य फरक कोणका घटना पनि चर्चाका विषय बने। सत्ता परिवर्तनका खेल, राजनीतिक घटनाक्रमका अनेक काण्ड सँगसँगै सामाजिक, आर्थिक, राजनीतिक, कूटनीतिक क्षेत्रमा वर्ष 2081 कस्तो रह्यो त? वर्ष 2081 का विभिन्न चर्चित घटनाको सङ्गालो सहितको सामग्री लिएर उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। अब वर्ष 2081 स्मरणको वर्षमा मात्रै सीमित बनेको छ। वर्ष 2081 मा जे जस्ता घटनाक्रमहरू घटे, जे जस्ता चर्चित काण्डहरू घटे, जे जस्ता चर्चित घटनाक्रमहरू भए, यी केवल स्मरण, समीक्षा र नयाँ वर्षमा सुधारका पाटोहरू बनेका छन्। वर्ष 2081लाई स्मरण गर्ने, केलाउने र त्यतै फर्किने होइन। अब वर्ष 2082लाई सफल बनाउनु पर्नेछ, उन्नत बनाउनु पर्नेछ, देशवासी सबैले खुसी, सुखी र उमङ्गको वर्ष बनाउनु पर्नेछ। आखिर वर्ष 2081लाई फर्केर हेर्दा राजनीतिक वृत्तमा के कस्ता चर्चित घटनाहरू घटे, काण्डहरू घटे, सामाजिक, आर्थिक, कूटनीतिक क्षेत्रमा के कस्ता काण्डहरू घटे त अनि आपराधिक क्षेत्रमा घटेका घटनाक्रमले वर्ष 2081लाई सुरक्षा चुनौतीको वर्ष बनाए कि समग्रतामा वर्ष 2081 सफल, उल्लास र उमङ्गको वर्ष बन्यो। अबको क्रममा यो रिपोर्ट प्रस्तुत गर्छौँ।
अघिल्ला वर्षहरूमा जस्तै 2081 पनि राजनीतिक, आर्थिक र सामाजिक तथा विपदजन्य घटनाका कारण चर्चामै रह्यो। मुलुकका दुई प्रमुख राजनीतिक दल मिलेर सरकार गठनदेखि पूर्व राजाको समर्थनमा भएको प्रदर्शन, सहकारी प्रकरण, ठूलो धनजनको क्षतिसहितको प्राकृतिक प्रकोप र दुर्घटना तथा अध्यादेश र रासोपा सभापति रवि लामिछानेको पक्राउ र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्ती सम्बन्धी लगायतका विषयहरू 2081का प्रमुख घटना हुन पुगे। राजनीतिक घटनाक्रम। वैशाख 17 गते बझाङ जिल्लाको प्रदेशसभा 1मा भएको उपनिर्वाचनमा नेकपा एमालेका दमन बहादुर भण्डारी विजयी। वैशाख 18 गते इलाम निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमालेका सुहाङ नेवाङ विजयी। वैशाख 27 गते नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की तेस्रो पटक कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त।
जेठ 4 गते सत्ता साझेदार तीन दल र प्रमुख प्रतिपक्षी दलका बीच सहकारीमा भएको आर्थिक अपचलनका सन्दर्भमा संसदीय छानबिन समिति गठन गर्ने सहमति। जेठ 7 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिनिधि सभाबाट चौथो पटक विश्वासको मत। जेठ 14 गते गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको विश्वासको मत असंवैधानिक गर्दै नेपाली काङ्ग्रेसका सुरेन्द्र राज पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न सर्वोच्च अदालतको परमादेश। जेठ 23 गते मधेस प्रदेशका मुख्यमन्त्री सरोज यादव विश्वासको मत पाउनबाट असफल। जेठ 25 गते मधेस प्रदेशका मुख्यमन्त्रीमा सतीश कुमार सिंह नियुक्त। असार 20 गते नेकपा एकीकृत समाजवादीको अध्यक्षमा माधव कुमार नेपाल पुनः सर्वसहमत चयन। असार 21 गते सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमालेद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता। असार 22 गते मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई विश्वासको मत प्राप्त। असार 28 गते विश्वासको मत नपाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त। असार 30 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त। साउन 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त। साउन 8 गते बागमती प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका बहादुर सिंह लामा तामाङ नियुक्त। साउन 20 गते नेपाली काङ्ग्रेसका कमल बहादुर शाह दोस्रो पटक सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नियुक्त। भदौ 31 गते संसदीय छानबिन विशेष समितिद्वारा गोर्खा मिडियाका सञ्चालकलाई कारबाही गर्न सिफारिस। पुस 8 गते प्रतिनिधि सभा सदस्य रवि लामिछानेको सांसद पद निलम्बन। चैत्र 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन। चैत्र 11 गते नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पदमुक्त। चैत्र 15 गते पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा काठमाडौँको तिनकुनेमा भएको प्रदर्शन, 2 जनाको मृत्यु, सार्वजनिक तथा निजी सम्पत्तिमाथि आगजनी र तोडफोड, साथै कर्फ्यू आदेश। चैत्र 20 गते नेपाल शिक्षक महासंघको आह्वानमा शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलन जारी। कूटनीतिक क्षेत्र वैशाख 11 गते कतारका अमीर शेख तमीम बिन हमाद अल थानीबाट नेपालको राजकीय भ्रमण। जेठ 27 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रममा सहभागी। जेठ 20 गते राष्ट्रपति रामचन्द्र पौडेल औपचारिक विदेश भ्रमणका क्रममा जेनेभा प्रस्थान। असार 1 गते राष्ट्रपति रामचन्द्र पौडेल जर्मनी भ्रमणमा। भदौ 10 गते ओमनका विदेश मन्त्री Sayyid Badr bin Hamad bin Hamood Albusaidi Nepal भ्रमणमा। असोज 4 गते प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 70औं महासभामा भाग लिन न्युयोर्क प्रस्थान। कार्तिक 25 गते राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घ सम्मेलनमा नेपालको प्रतिनिधित्व गर्दै अजरबैजान प्रस्थान। मक्सिर 16 गते प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणका लागि प्रस्थान। चैत्र 10 गते प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमण र बिमस्टेकको छैटौं शिखर सम्मेलनमा सहभागी हुन थाइल्यान्ड प्रस्थान। भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता। अपराधतर्फ वैशाख 13 गते रौतहट जिल्ला अदालतद्वारा पूर्व मन्त्री अफ्ताब आलमसहित 4 जनालाई जन्मकैद। वैशाख 27 गते केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीद्वारा काठमाडौँको नक्सालस्थित नेपाल बाल संगठन बाल मन्दिरको जग्गा दुरुपयोग गरी अनियमितता गरेको आरोपमा 2 जना विरुद्ध पक्राउ पुर्जी जारी। जेठ 2 गते राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा उच्च अदालत पाटनद्वारा सफाई। कार्तिक 2 गते पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ। कार्तिक 20 गते गण्डकी प्रदेशसभाका सदस्य दीपक मनाङ्गे भनिने राजीव गुरुङलाई ज्यान मार्ने उद्योग मुद्दामा सर्वोच्च अदालतद्वारा 5 वर्ष कैद सजाय। फागुन 4 गते भारतको उडिसा स्थित भुवनेश्वरमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको शङ्कास्पद ढङ्गबाट मृत्यु। चैत्र 5 गते काठमाडौँको टोखाबाट करिब 25 करोड बराबरको विदेशी मुद्रा बरामद।
चैत्र 20 गते काठमाडौँको तीनकुनेमा हिंसात्मक प्रदर्शन लगत्तै फरार भएका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई झापाबाट पक्राउ। घटना दुर्घटना। असार 17 गते रोल्पामा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु। असार 28 गते नारायणघाट मुगलिङ सडक खण्ड अन्तर्गत सिमलतालमा पहिरो जाँदा 62 जना यात्रु बोकेका दुईवटा बस त्रिशुली नदीमा बेपत्ता। साउन 10 गते काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा दुर्घटना, 18 जनाको मृत्यु। साउन 23 गते काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको केही क्षणमै एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना, 5 जनाको मृत्यु। भदौ 3 गते बझाङ, जाजरकोट र स्याङ्जामा पहिरोमा पुरिएर 8 जनाको मृत्यु। भदौ 7 गते भारतीय पर्यटक सवार बस पृथ्वी राजमार्गको आबु खैरेनीमा दुर्घटना हुँदा 27 जनाको मृत्यु, 16 जना घाइते। भदौ 10 गते रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 3 टोकरपुर स्थित लेक खर्कामा पहिरोले बस्ती बगाउँदा 6 जनाको मृत्यु। असोज 12 गते अविरल वर्षाका कारण बाढी पहिरो र डुबानमा परी 90 जनाको मृत्यु, 72 जना घाइते। असोज 13 गते 2 दिनदेखिको वर्षाका कारण काठमाडौँ आउँदै गरेका दुईवटा माइक्रोबस र एउटा बस झ्याप्ले खोलाको पहिरोमा पुरिँदा 35 जनाको मृत्यु। असोज 17 गते काभ्रेको तेमाल गाउँपालिका 2 डढेन पाखामा गएको पहिरोमा परी एकै परिवारका 6 जनाको मृत्यु। असोज 30 गते महेन्द्रनगरबाट बैतडीको पुचौडीतर्फ गएको रात्रि बस दुर्घटनामा 5 जनाको मृत्यु, 12 जना घाइते। मक्सिर 14 गते रामेछापको गोकुलगङ्गा गाउँपालिका 6 मा गाडी दुर्घटना, 5 जनाको मृत्यु। माघ 26 गते सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा आगजनी। आर्थिक गतिविधितर्फ वैशाख 15 गते काठमाडौँमा तेस्रो लगानी सम्मेलन, 52 देशका लगानीकर्ता नेपालमा। जेठ 15 गते सरकारद्वारा आगामी आर्थिक वर्ष 2081-82 का लागि आर्थिक सुधारको वर्ष घोषणा गर्दै 18 खर्ब 60 अर्ब 30 करोडको बजेट प्रस्तुत। माघ 14 गते अमेरिकी सहयोग नियोग युएसएड मार्फत नेपाललाई प्राप्त अनुदान 90 दिनका लागि स्थगित।
वर्ष फेरिन्छन्, नयाँ वर्ष प्रवेश हुन्छन्, आउँछन्, यो ठुलो कुरा होइन। तर नयाँ वर्ष पुरानो वर्षका विभिन्न घटनाक्रम परिदृश्यको समीक्षा गर्दै सफल र समुन्नत उन्नत बन्नुपर्छ। देश परनिर्भर बन्ने, युवा पलायन हुँदै देश वृद्धाश्रम बन्ने अवस्थामा पुग्ने होइन। देश सफल बन्नुपर्छ, सक्षम बन्नुपर्छ अनि आत्मनिर्भर बन्नुपर्छ। देशमा भएका अथाह सम्भावनालाई चिन्दै निहाल्दै ती सम्भावनाको खोजी गर्दै शासक र प्रशासकले देशलाई सफल बनाउने, नागरिकलाई खुसी र सुखी बनाउने बाटो पहिल्याउन्। अपराधका घटनाक्रमहरूलाई निहाल्दै चुनौतीको रूपमा सुरक्षाकर्मीले लिने होइन। विगतका सुरक्षा चुनौतीलाई ध्यानमा राख्दै अब समुन्नति, शान्ति, सुरक्षा र सुव्यवस्थाको वर्ष बनाउनतर्फ भूमिका खेल्नुपर्छ। राजनीतिज्ञले विगतको वर्षबाट समीक्षा गर्दै विगतमा घटेका राजनीतिक घटनाक्रम, कूटनीतिक घटनाक्रमलाई समीक्षा गर्दै अब वर्ष 2082लाई सफल, सक्षम र देश अनि जनताका निम्ति खुसी र सुखीको बहार ल्याउने वर्षका रूपमा स्मरणयोग्य बनाउनुपर्छ। केवल वर्ष फेरिएको रूपमा विगतका वर्षमा घटेका घटनाक्रमको स्मरण र समीक्षाका रूपमा मात्रै यी घटनाक्रमहरू फगतका समीक्षा नबनुन्। वर्ष 2081 का विभिन्न घटनाक्रमको समीक्षा गर्दै वर्ष 2082 सबैका लागि सफल, समुन्नति र उन्नतिको वर्ष बनोस्। बस नागरिकले नेता सुध्रिउन्, राजनीतिक प्रवृत्ति फेरियोस् र सुखी र खुसी नेपालीको सपना साकार होस् भन्दै नेतामाथि, शासक प्रशासकमाथि र सुरक्षाकर्मी समेत निष्पक्ष एउटा संयन्त्रको भूमिकामा लागुन् भन्ने खबरदारी गरेका छन्। हवस् त आजका लागि निगरानी यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।